बुडुम बुडुम। राइट। ल बस्नु त, नलडाइकन। छिट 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 लड्यो यार। ओ my God, उठाउनु त, उठाउनु त। शुभ बिहानी, शुभ बिहानी। के छ हालखबर? सन्चै हुनुहुन्छ सबैजना? शानदार पारामा आज चाहिँ राइड छ होइन, ride organized by Bullet showroom Pokhara. त्यसैको लागि जाँदै हो म। ढिला ढिला भइरह, सधैँ ढिला हो, के गर्नु, यस्तै छ चलिआएको चलन। 8 बजे भन्थ्यो, 9 बजिसक्यो। जाउँ के अरे, अब रहेछ भने हानौँला, नत्र फर्केर आउँला है त। ल सोरुममा आइसक्यो केटा, सोरुममा रोयल इनफिल्डले दिएको चिया है यो, रोयल इनफिल्डले दिएको चिया। ओहो, welcome. या जक्सन कता आज?
हाम्रो मट्टी खानसम्म त।
मट्टी खान जाने आज?
हजुर।
ल त नि, ल ल मट्टी खान अरे, मलाई थाहा छैन फेरि कता भनेर, जाँदा जाँदा थाहा हुन्छ। नाम चाहिँ सुने म अहिलेसम्म गएको छैन है त्यहाँ। Welcome welcome.
ल ल ल, ठिक छ, आज रमाइलो गर्नुपर्छ।
रैला हान्नुपर्छ।
लुक्क।
ल ल, कुन बाइक मन पर्यो? कुन bike? Which one you prefer? बाइकै बाइक छ, बाइक नै बाइक। ल मक्खन छ, आजको राइड बवाल हुनेवाला छ। साथीहरू टनाटन। हेलो, के छ के छ के छ? नाइस नाइस नाइस, लभली छ है, लभली। ल रैला हान्नुपर्छ, रैला। जाम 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 जाम, ल let's go. के भयो त्यसलाई? ल जाम, ल हिँड्नु ल। के छ? ठिक छ नि? केही भन्नु छ?
यहाँ त टाइम मात्रै चलिरह्यो।
चलि रेकर्ड भइरह क्या?
रेकर्ड भइरह्यो। त्यसपछि एकदम चिल छ।
चिल छ। भोला is love हो क्या? भोला is love हो क्या? के हो त नि चबाइरहेको? चबाइरहेको के हो त नि? चिक्कम चिक्कम हो। ल ल ल, जाम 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 ल। खै त नि यार, सुरु हुन्न त। केही नभए नि होला, 80वटा बाइक छ कि मेबी। रेकर्ड किपिङ चाहिँ हेरेन। हाम्रो दिदीबहिनीहरू नि हुनुहुँदो रहेछ, मैले त यादै गरिरहेको थिएन। जसले लेडी राइडर पनि प्रमोट भइरहेछ। लभली लभली लभली, बुडुम बुडुम। राइट हो, यत्तिको चाहिँ पड्काउनु पऱ्यो है बेसवाला, दामी। आहा आहा, आवाजले मजा आउँछ नि। Nice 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 nice, मिठो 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 मिठो। मेरो त पड्किन्न केटा हो होइन, पड्काउनेलाई चाहिँ म एकदम पड्काउनु पर्छ भन्छु है। फेरि आजै यो पड्काउनु, नत्र भने मामाले पड्काउनु दिन्न। आहा, केटाहरूले लुकाएर राखेको साइलेन्सर निकालेको क्या आज। ठिक छ ल, पृथ्वी चोक आयो, अब कता कता हो जाउँ न त। Check the crowd, come on come on come on. Lovely lovely, दाइ पछाडि रहेछ भनेपछि। नाइस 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 नाइस। यति नै हो हामी, यति नै हो त। ल यति नै रहेछ है त। अब लास्टमा हिँड्नुपर्छ चट्ट लाएर। बबाल छ। गार्डियन बेल पुच्छरमा झुन्डाइरहेको रहेछ, सही हो यार। पुच्छरमा ट्याक्क त सबसे तल झुन्डाउनुपर्छ भनेको सही आइडिया लगाएछ साथीले चाहिँ। डिसिप्लिन चाहिँ छ है केटा हाम्रो राइडरहरूमा, अलिअलि पड्काए पनि we are totally in discipline है। यत्तिको डिसिप्लिन चाहिँ मेन्टेन हुनुपर्छ। As a royal rider we have to maintain this discipline है। यो हिमालयन पनि लास्ट बवाल लाग्छ क्या मलाई, अरे पुरानो मोडलको हिमालयन। हेलो, के छ बवाल? ए बिन्दास। इन्डियन गाडीहरू देखेर रिस उठिरहेको मलाई फेरि होइन। यो इन्डियनहरूको सिभिक सेन्सवाला टपिकमा त कति बोल्नु होइन, बेकार आएको यिनीहरू यार हाम्रो देशमा फोहोर गर्नु नयाँ नि हुन्छ यस्तो यस्तो टुरिस्टहरू त।
यिनीहरू त ठिकै, अझै त्यो बस लिएर आउने होला। आमामामामा यस्तो विकृति छ नि। अर्को हिमालयन छ यहाँ फेरि गाइज, पुरानो हिमालयन त बबाल। हेलो दाई, हेलो वाट्सएप, कस्तो चल्दैछ, कस्तो चल्दैछ राइड? मस्त हो नि होइन? ल ठिक छ। ल डेभिस फल, बाहिरबाट आउने मान्छेलाई त यो ठाउँ पनि बबाल लाग्छ के अरे, के गर्नु यार। बाहिरबाट हेर्दै हुनुहुन्छ भने यो ठाउँ घुम्न आउनुहोस् ल, डेभिस फल र हाम्रो गुप्तेश्वर गुफा, famous destination here in Pokhara. Okay, यहाँबाट सरर गएपछि पुम्दीकोट नि पुगिन्छ। शान्ति स्तूपा त्यहाँ छ, पुम्दीकोट त्यहाँ माथि छ। बाटो सो इजी। ऊ पुम्दीकोट त्यहाँ छ, स्तूपा यता छ। स्याङ्जाको बाटोतिर लाग्यो। यो बाटो फेरि अति साँगुरो छ क्या, एक लेन फुल्ली हामीले कभर गरिदिन्छ। धेरै सानो छ नि यताको बाटो यार। तर केही छैन, तर केही छैन, भाइब is vibe है, भाइब लिनु पर्यो। गर्मी पनि अति छ, एकछिन यसो चिसो भइदियो नि मजा आउँथ्यो नि यार। ओभरै पेले यार गर्मीले, पसिना आइसक्यो। टाइट चेक the vibe. कता हो र, कता हो? मजा आइरहेछ। अलिक गर्मी भयो कि बढी है। चिल, हाम्रो चिल लाग्यो दाइ। फर्स्ट राइडमा फर्स्ट फ्रेन्डसिप भएको क्या दाइसँग चाहिँ, अहिले पनि भेट भयो, मजा आयो। ल ल, हाम्रो भाइ पनि भ्लगर रहेछ है फेरि। के लेख्यो यसमा? सन्तोष इनफिल्ड। यस दाइको पनि केही छ होला, त्यही भएर प्रमोसन गरे होला फ्ल्यागमा टक्क लाएर। वर्कसप केही होला दाइको पनि मेबी है, गेस। सन्तोष इनफिल्ड, ओके। ल ल ल, त्यही हो तिम्रो यो प्रमोट गरे हो फ्ल्यागमा? हो, फ्ल्यागमा प्रमोट गरे हो तिमीले? ल ल ल ल ल, भाइको च्यानल पनि चेकआउट गरिदिउँ है केटा हो। मेरै अब सब्सक्राइबर टन्नै छ फेरि होइन, गाह्रो पर्छ। स्याङ्जा आयो क्या हामी त यार। स्याङ्जाको के हो यो गेट? कुबिन्डे। यो गेट स्याङ्जाको बोर्डर हो र? मलाई त थाहा भएन, जस एउटा गेट कटियो। लोकेसन चाहिँ डेन्जर टाढा रहेछ कि के हो यार, डेन्जरै टाढा भयो जस्तो लाग्यो मलाई त। कति टाढा हो यार, टाढा रहेछ क्या। त्यही त, ड्रोन उडाउँदै क्या हो, ड्रोन उडाउँदै क्या हो, लास्टै टाढा रहेछ क्या। गर्मी भइसक्यो यार। ढाड दुख्यो जमानामा पल्टनमा अनि कसरत गरेको। हामी पुग्ने चाहिँ कहाँसम्म हो? ए वेटमा, ए ल यता रहेछ नि त, थाहै थिएन यार। ल ए भनेपछि म पहिला आएर छु माथि, त्यो जस्तो छ क्या, ग्राउन्ड जस्तो। म एकचोटि होमस्टे आएछ, यता होमस्टे पनि छ जस्तो लाग्यो मलाई। बल्ल आयो ठाउँमा। ल वेटु मट्टी खान च्याट्टै यहाँबाट माथि रहेछ, ल यहाँबाट भित्र रहेछ। ल नाइस, जङ्गल सफारी नै हुने भयो त आज त यहाँ। आहा क्या शीतल भयो यार, आमामामा यो हो क्या खोजेको, यस्तो गर्मीले हानिरहेको थियो हाइवेमा। मजा आयो। ल है केटा हो, मट्टी खान, मट्टी खान आजको स्पेसल एपिसोडमा हामी मट्टी खानतिर लाग्यो है। अब चाहिँ थोरै अफरोड पनि रहेछ, अफरोड पनि रहेछ। यो चाहिँ सधैँ हुन्छ है इनफिल्डको राइडमा, यो चाहिँ सधैँ हुन्छ। अलिअलि कच्ची, अलिअलि पक्की, अलिअलि अफरोड, के के हो के के हो सबै कम्बो। यत्तिको नभए फेरि मजा नि आउँदैन होइन। सल्लो पनि रहेछ त्यहाँ, यहाँ त सल्लो नि हुँदो रहेछ त। ए यो मुढो देखेर त, यो मुढो देखेर त उसको भाइ आयो त यार मलाई त।
अस्ति गाउँ गएको बेला त्यो बाटो पन्छाउँदै राइड गरेको थिएँ नि मैले, यस्तै मुढा थिएँ नि। यहाँ म पहिला आएको छु यार, पहिला यो थिएन। यहाँबाट गयो भने माथि होमस्टेहरू नि छ। म धेरै पहिला आएको थिएँ यहाँ, तर मलाई थाहा थिएन यो ठाउँ चाहिँ मट्टी खानु हो भनेर। आज बल्ल थाहा भयो। अलिअलि धुलो खाइएला जस्तो छ अब। ए, यो होमस्टेहरू हो क्या, मलाई थाहा छ क्या यहाँ यो जियोस्। पहिला यहाँ होमस्टे थियो है, अहिले पनि होला है। म यहीँ हो आएको, यतै आएको, जमानामा आएको थिएँ दाइहरूसँग। लोकेसन चाहिँ यही होला मेबी, त्यस्तै लाग्यो मलाई। होमस्टेहरू थियो टन्न। यहीँसम्म हो कि हाम्रो जक्सन आजको। होमस्टेहरू नै थियो होला यो पहिला, अहिले छैन क्या हो। ल बस्नु त, नलडाइकन, लड्नु त भएन नि। इजी इजी इजी, ल इजी इजी। लड्दी ढाके छुस्स, हाइट नपुगेपछि लड्छ बाइक, ढुक्क हो, बेला बेलामा हुन्छ त्यस्तो। अह कस्तो धुलो हो भनेको। नाइस। हजुर अँ यतै।
बाटो यता रहेछ।
कस्तो भइरहेको त राइड? त्यो पछि होइन, यसको लेन्स लाउनु पर्ने क्या, अब माटो छिरिहाल्छ अहिले। जाउँ जाउँ ल। सानो सानो बाटो रहेछ ल। यो अन्त भाइ मस्त मजा आउने भयो त।
ऊ त त्यतै होला हौ, बाटो त त्यतै जस्तो लाग्यो।
हजुर हो,
त्यो बाटो
अगाडि फ्रन्टमा को छ?
सुक्दै
खोइ थाहै भएर लानुभयो होला नि। फर्किनु पऱ्यो नि, झन् एडभेन्चर हुन्छ के भयो त, डबल एडभेन्चर होइन र? जाउँ। यत्तिको अफरोड भयो भने फेरि मजा छुट्टै आउँछ क्या। यस्तो बहिनीहरूले त मस्त चलाख यार, बिन्दास बिन्दास चलाउँदो रहेछ। जस लेडी राइडर नि प्रमोट भइरहेको छ, राम्रो कुरा हो त्यो चाहिँ, एकदम राम्रो कुरा हो। बाटो उता हो कि भन्दै हुनुहुन्थ्यो, अब यता यता होइन छ भने त हाम्रो त अनि एडभेन्चर त औडै हुने भयो त, फेरि फर्केर जानु पऱ्यो नि त। गोर्खा मोनुमेन्ट पार्क रे ल, यहाँ हो त आजको हाम्रो जक्सन, यहाँ हो त आजको जक्सन, ल यहीँ हो जस्तो छ ल। तर लास्टै स्वेटिङ भयो कि, औडै गर्मी भयो क्या यार, गर्मीको त कुरै नगरौँ। पार्क भन्दै थियो, पार्क नै रहेछ ल। ल अब टक्क बाइकहरू मस्त पार्किङमा होइन, चढ लाएर। अनि भित्र गोर्खा मोनुमेन्ट पार्क भन्ने थियो कि अरे, गोर्खा हो कि के हो त्यो, त्यस्तै लाग्थ्यो, त्यस्तै पढे जस्तो लाग्थ्यो के अरे। जाऊँ न हेरिदिउँ भित्र गएर। नाइस यार नाइस, भ्यू बबाल छ है। बाइक्सहरू त बाइक्सै बाइक्स, लभली छ। दाइ दुईवटा शब्द।
रमाइलो भएछ है राइडमा, रमाइलो भएछ त्यही हो।
रमाइलो त्यही है।
मौसम राम्रो भइरहेछ है।
बाटोमा आउँदै चाहिँ अलिअलि गर्मी भयो होइन।
अलिकति त्यो घाम नै चरक्क लगाइरहेको छ है। अन्त फेरि अलिकति अब 2-3 बजेपछि फेरि पानी पनि पर्ने होला।
त्यो फेरि अर्को तनाव छ फेरि।
ऱ्यामको त भोग्नै पऱ्यो है राइडमा पनि, राइडमा फेरि स्लो पनि हुने भयो।
ठिक छ। के छ, लडियो के अरे होइन, के त भयो, ढुक्क हो नि होइन।
एकदम बबाल, हल्का फुल्का त केही हुँदैन, ढुक्क।
जेन्टल दादा हाम्रो फेरि।
मान्छेको सोच कस्तो हुँदो रहेछ भने त्यही चिज 14,000 आउँछ नि, त्यही चिज 19,000 आयो भने 19,000 एकदम राम्रो, 14,000 एकदम खत्तम हुन्छ।
Check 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 system.
अरू कुरामा भयो भने।
ठिक छ नि?
ठिक छ दाइ।
ल ल ल, के छ त नि पार्कमा यार? पार्कमै पार्क मात्रै रहेछ। पार्क भनेको पार्क मात्रै, त्यस्तो मोनुमेन्ट्सहरू, स्ट्याचुहरू। ल ल ल ल ल, एउटा टावर रहेछ यो, के टावर हो?
त्यो त आएछ, भोट त आएछ।
आउनु पऱ्यो है। ठिक छ नि?
एकदम।
ए पुरै फोटोसुट चल्दैछ यहाँ त। अनि एउटा स्ट्याचु रहेछ गोर्खालीको होला होइन भित्र?
हो, गोर्खाली।
गोर्खाली भाइब चाहिँ बबाल छ। गोर्खालीको ऊ रहेछ, एउटा स्ट्याचु रहेछ। यस गोर्खालीहरूको उसको लागि होला क्या यो बनाएको, मेमोरीको लागि है। गेसमा भने है, त्यो थाहा छैन मलाई के हो भनेर। तर भाइब दामी छ ल। स्विमिङ पुल पनि रहेछ केटा, स्विमिङ गर्ने भयो ल आएर चप्लाङ चप्लाङ। हाँसौँ न, हाँसौँ सर, हाँसौँ, किन अरू नहाँस्ने हो? आमामामा,
त्यहाँ कोही
ल यही नै रहेछ ल पार्क। मेरो अगाडि के कुइँ कुइँ छोइरह यार, केबाट आवाज आइरह हो यो? अस्ति सर्भिस गरेको अगाडिबाट आवाज आइरह यार। हजुर, यो डिस्प्याड घोट्टे छ क्या के? केटाहरूले कसरी टाइट गरिदियो, ट्यार ट्यार गरिदियो। अहिले सोरुम गएर हेर भनिदिनु पर्ला केटाहरूलाई, कोही कोही गरिरह के हो नि। जाऊँ ल, कस्तो कुइँ कुइँ गरेर हो क्या? शीतल भयो यार अहिले त, अघि त गर्मीले प्याक प्याक भएको थियो, मजा आयो। कस्तो दामी बाटो बनाएको रहेछ कि यतातिर चाहिँ। ओन्ली रोयल एनफिल्ड है केटा, ओन्ली रोयल एनफिल्ड। लाइन त कडा छ त होइन यहीँसम्म, पछाडि पनि त्यति छ। मिररमा देखिरह होला नि, धुलो पस्यो यार मुखमा। आइट, यो क्लासिक हेलमेटको प्रब्लम नै यही हो क्या, यति ग्याप हुन्छ ठ्याक्कै नाक र मुखको बिचमा ग्याप छ, कस्तो धुलो छिर्छ। छिट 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 लड्यो यार। ओ my God, उठाउनु त उठाउनु त, कस्तो खाल्टो क्या फेरि। ए डेन्जर लड्यो यार,
स्पिडले चाहिँ किन हो?
यहाँनिर ठ्याक्क रोकेको खाल्टो भयो क्या। ओहो सिट यार, लडे बिचरा यार नराम्रोसँग, हातमा लाग्यो क्या के। हेलमेट खोलिदिनु न, हेलमेट खोलिदिनु त। Shit shit, helmet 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 ल खोलिदियो त। अति नमजाले खस्यो नि यहाँबाट यार, उकालो भयो अड्किरहेको थियो तल। सेट यार, नमजा भयो नि।
खै चप्पल साइड
डबल कोही छ र बाइकमा? डबल कोही छ र?
सिधै खसेँ कि यहाँबाट,
सिधै थोरै मात्रै भएको भए म सपोर्ट लिन्थेँ, तर तल
गएको भए
खुट्टा नै यहाँ पऱ्यो कि, म त पछि पछि आइरहेको थिएँ, यहाँ पऱ्यो अनि सिधै वहाँ पुग्यो नि। साइड
होइन, जुत्ता
जुत्ता सेफ्टी हुनुपर्छ क्या।
चप्पल गयो झन्, अनि झर्लो झन् छ कि
धन्न केही भएन यार,
सक्छ?
के भएन, होइन होइन केही भएन। बेलुका चाहिँ हुन्छ, अब अहिले चाहिँ फाल्छु नि यही।
त्यो फालिदिनु, कामै छैन। यता छेउमा राख्दै हुन्छ, यो कामै छैन यो।
धन्नै केही भएन यार। अँ त्यहाँ पिकअप लिएन कि के भएन होइन, रोक्न खोजेको थिएँ, खुट्टा यता टेकेको सिधै तल। बाइक धन्न हड्डियो। बाइकसँगै गएको भए त ल्याङ हुन्थ्यो नि। फेरि कस्तो कस्तो औडा ठाउँ रहेछ यार खाल्टो। के हुन्छ हुन्छ है केटा राइडमा। म त यही पछि पछि त हेरिरहेको थिएँ मैले, मेरो गोप्रो चाहिँ अन थिएन, मैले पछि अन गरेँ। नमजाले लडेँ यार। हाइट त्यो बहिनीलाई चाहिँ अहिले बेलुकातिर चाहिँ लास्ट दुख्नेवाला छ यार, कस्तो कच्याक्कै भएर ढलेको लाइभ देखा नि मैले त यार, के गर्नु। जस गोप्रोमा चाहिँ क्याप्चर भएन, पछि गोप्रो अन गरेँ, तर वाइल्ड लडेँ यार, सिधै टाउकोले टेक्न गएको थियो। ठिक छ ठिक छ ल, ठिक हुन्छ ढुक्क हो। राइडमा अलिअलि त भइहाल्छ नि होइन र, कि कसो केटा हो। Welcome to मट्टी खान यहाँ रहेछ नि त, यो बोर्ड कता कता देखे जस्तो लाग्थ्यो, यहाँनिर रहेछ नि त। ठिक छ ल, डोमेस्टिक एयरपोर्ट नै देखिँदो रहेछ, ए दुइटै एयरपोर्ट देखिँदो रहेछ यहाँबाट त। नाइस रहेछ भ्यू चाहिँ। हामी त लड्ने छैन नि, क्या नमजाले लडे यार त्यो बहिनी। तपाईँ अगाडि हुनुहुन्थ्यो कि पछाडि हुनुहुन्थ्यो? ए म पनि त्यही थिएँ कि मेरै अगाडि भने। जाउँ ल। मट्टीखान माउन्टेन भ्यू रिजोर्ट रहेछ, रिजोर्टै रहेछ ल। भाइब चाहिँ चिसो चिसो कोजी कोजी आइरहेको छ कि रे, यत्तिको भए त आनन्द हुन्छ क्या, चिसो हुन्छ क्या। Welcome to Mattikhan. Mattikhan शीतल छैन भने यार, शीतलमा हालौँ न। के को रुख हो? सल्लाहको रुख रहेछ ल। Welcome लिखिन्छ त त्यहाँ त नि ठुलो ढुङ्गाले। ल होइन यो स्टप मिठो छ, दामी रहेछ यार। स्टेको लागि पनि लभली रहेछ ठाउँ चाहिँ। नाइस नाइस, मन पऱ्यो है, मन पऱ्यो ल। Check the vibe. यत्रो बेर रेकर्डबाट नै थिच्न भुलेछु यार, यस्तो औडा हुन्छ। यो कस्तो रिजोर्ट चाहिँ माटोको टेक्स्चर दिएको क्या, हुन त सिमेन्टै होइन, माटोको टेक्स्चर दिएर माटोले लिपे जस्तो दामी देखेर। भ्यू पोइन्ट सब देखेको रहेछ, सरङकोट, पुम्दीकोट, शान्ति स्तूपा सब खुलेको भए झन् मजा आउँथ्यो। ओ सरङकोट हिमालहरू देखेको भए झन् बबाल मजा आउने। कस्तो भयो राइड राजा?
राइड त अच्छा थियो, राम्रो थियो दाइ।
मजा आयो नि?
मजा आयो राइडमा।
ल ठिक छ। धेरै हट भयो नि, धेरै हट भएर नि गाह्रो छ क्या, पसिना आएर बेजोक। स्टेको लागि पनि दामी दामी रुमहरू रहेछ ल केटा। यहाँ मट्टी खानमा चट्ट त्यो यार।
लड्छ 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 लड्छ।
अस्ति केटाहरूले त्यो डिस प्याड कसरी गर्छ कुइँ कुइँ गरेर राखेर अगाडि के भएको सफा गर्नु पऱ्यो छ।
सफा गर्नु पऱ्यो।
अहिले भेटिन्छ केटाहरू।
अहिले भेटिन्न।
केटाहरू भेटिन्छ, सुन सुन, केटाहरू चाहिँ भेटिन्छ, सफा गर्ने चाहिँ भेटिँदैन।
भोलि। ए ल ल ल, फन छ फन छ, रमाइलो छ। ल हो, कुइँ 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 गरेर अगाडिबाट त्यो डिस्प्याड त होला नि होइन?
सफा गर्नु पर्दैन, भोलि भेटिन्छ, खोज्नै पर्दैन।
त्यो डिसपछि नि हो, अनि उस गरी हुन्छ क्या। तिमीले कस्तो भने त्यो डिसपछि धुलो हिलोले गर्दा हुने हो, सफा कपडा राखेर प्लेटमा सट्ट घुमाइरहेको छ, त्यसपछि त आउँछ।
ओके ओके, अहिले गरौँला है। ल है मामाश्री, समात्न सकिन्छ नि यो बाइक समातेर देखाऊँ है।
बसेर पड्काउँछ है।
दामी बनाएर रहेछ भाइले चाहिँ यस बाइक चाहिँ। छोड्दै छोड्दै बेकार यार, छोड्दै। बाइक भनेको यत्तिको चलाउनु पर्छ केटा हो, बल्ल मजा आउँछ क्या। पोखरेली है केटा हो, पोखरेली, पोखरेली स्टफ, जस्ट पोखरेली स्टफ। यसमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या, टाइट गर्नु पऱ्यो यसलाई।
छोरा छोरा छोरा।
छोडिदियो छोडिदियो, बरु तिम्रो ल्याएर पड्काउनु, तिम्रो दामी पड्किन्छ।
उसको दामी पड्किन्छ, त्यो त पहिलेदेखि पड्काएको यार।
लप्ली छ लप्ली, पोखरेली भाइ भयो है केटा सब बिन्दास छ।
धुवा हालिदियो।
मिठो मिठो खानापाना, it's खानापाना टाइम। डेन्जर भोक लागिरह होइन, अब दुई थाल खानुपर्ने हुन्छ यहाँनिर। दुई थाल त खाइदिने होला नि दाइ, डेन्जर भोक लाग्यो, लास्ट भोक लाग्यो। तर भ्यू दामी देख्दो रहेछ यहाँबाट बाहिर। ल एकछिन अब यहाँ लाइनमा बसेर खानुपर्छ है। चिज आयो, चिज अब यही खाने हो। मिठो लाग्यो रे होइन? मिठो छ ल है। अब सेक्नुपर्ने हुन्छ है मिठो मिठो चिज। ल ल है त, आजको राइड पनि सकिसकेको छ। थोडा त देखिएछ नि होइन, सब साथीहरू बाटो लागिसक्यो, अब मेरो पालो बाटो लाग्ने है त। जाउँ। कुकु कुकु आवाज गरेर कहाँबाट गरेको थाहा छैन। अब लाग्यो a successful trip, successful ride भनौँ न। अलिअलि अलिअलि के भन्ने यार, भयङ्करै लड्यो एउटा बहिनी चाहिँ, नत्र अरू त सब ठिक छ। अब लागियो सरर घरतिर। माया देखाउन चाहिँ नभुलौँ है साथीहरू, माया देखाउन चाहिँ नभुलौँ, त्यही हो। चट्ट त्यो रातो रातो बटन छ नि सब्सक्राइब लेखेको, ए होइन सेतो हुन्छ या, त्यसलाई रातो बनाऊ है थिचेर, त्यही हो। अरू त अब सरर घर गइन्छ। आजको लागि यति गरौँ होला। सबलाई माया छ, माया छ है सबैलाई। Bye bye.